हिजो रवि लामिछानेको समर्थनमा सडकदेखि संसदसम्ममा उभिएका केपी शर्मा ओली आज प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि तिनै रवि लामिछानेमाथि प्रहार गर्दै भाषण गरिरहेका छन्। यो मात्र राजनीतिक युटर्न होइन, चरित्रको लचिलोपनको ताजा नजिर पनि हो। रविलाई पहिलो पटक राजनीति चाख्ने ढोका खोलिदिने श्रेय पनि ओलीले नै लिएका थिए। उनले खुलेआम भनेका थिए, रविलाई मैले नै राजनीतिमा ल्याएको हो। त्यो बेला रवि भ्रष्टाचार विरोधी योद्धाको छविमा थिए। ओलीको भाषामा सिस्टम परिवर्तनको आशा थिए। तर आज त्यही रविलाई ओलीले सहकारी ठगी प्रकरणमा कानुनी कटघरामा उभिनै पर्ने व्यक्तिका रूपमा चित्रण गरिरहेका छन्। रवि लामिछाने गृहमन्त्री भएको बेला नेपाली कङ्ग्रेसले सहकारी ठगीमा रविको संलग्नता भएको भन्दै छानबिन समिति गठन गर्नुपर्ने माग राखेर संसद तारान्तार अवरोध गरिरहँदा ओलीले भनेका थिए, अदालत अनुसन्धान निकाय र प्रहरीले समेत कतै संलग्नता छैन भनिसकेपछि छानबिन समिति गठन गर्नुको औचित्य छैन, यो राजनैतिक प्रतिशोध हो भनेर रविको बचाउ गर्थे। सरकारबाट बाहिर हुने बित्तिकै कङ्ग्रेस जस्तो पार्टीले आक्रोश उत्तेजना देखाएर संसद अवरुद्ध गर्ने काम गरेको भन्दै कङ्ग्रेसबाट परिपक्व प्रतिपक्षको भूमिका हुन आवश्यक रहेको भन्दै ओलीले रविको बचाउ गरेका थिए। यो सुन्नुहोस्।
सहकारी प्रकरणमा उहाँ मुछिनु भएको छ, त्यही भएर छानबिन गर्नु भनेको छ।
गृहमन्त्रीको बारेमा छानबिन गर्नको लागि संसदीय समिति
कसले मुछ्यो?
प्रतिपक्षले माग गरिरहेको छ नि।
कसले मुछ्यो?
काङ्ग्रेसको अहिले माग त्यही।
त्यही
पोखरामा पीडितहरूले जाहेरी दिनुभएको छ भन्ने कुरा छ।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
छानबिन।
तर अहिले समय फेरिएको छ। ओली आफै प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि उनी भनिरहेका छन्, रवि ठग नै हो, ओली फेरिएका छन्। राजनीतिमा मित्रता र वैमनस्य सत्ताको दिशासँगै बदलिन्छ भन्ने तथ्य फेरि उजागर भएको छ। ओलीको दुई थरी अभिव्यक्ति हिजोको समर्थन र आजको आक्रमणले देखाएको कुरा के हो भने नेपाली राजनीति सिद्धान्त होइन, सुविधाको खेलमै घुमिरहेको छ। प्रधानमन्त्री ओलीले यदि एकजनालाई प्रतिशोध हो भने अरू सबैलाई किन होइन भनेर रवि विरोधी तर्क गरेका छन्। यो वाक्यले ओलीको रविप्रति अघिल्लो सहानुभूति कहाँ हरायो भन्ने प्रश्न झन तेज बनाएको छ। रविको पक्षमा विगतमा उभिएका प्रधानमन्त्री केपी शर्मा ओली अहिले आफै प्रधानमन्त्री भएपछि रवि लामिछानेप्रति कडा टिप्पणी गरिरहेका छन्। आखिरमा किन ओलीले दुई थरी अभिव्यक्ति दिएका छन्? पछिल्लो पटक ओलीले त झन् रवि लक्षित टिप्पणी गर्दा रवि एक ठग भएको र जेलमा बस्नु उचित हुने तर्क पनि गरे। यो सुन्नुहोस्।
लाखौँ जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौँ व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौँ व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारवाही नै हो। अरबौँ रुपियाँ अपचलन गरेको आरोपमा थुनामा रहेका सयौँ मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना चाहिँ जायज हो? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ। त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। संसद, सरकार, न्यायालय लगायत आफ्नो काम गर्ने पर्ने लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानिपुलेसनको आक्रमणबाट बचाउनुपर्छ। लोकतान्त्रिक शक्तिहरूले यो काम गर्नै पर्छ। कतिसम्म भने भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ। सम्माननीय सभामुख महोदय, मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा यो सरकार बनेको हो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ। त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ, भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने। फेरि त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो? देशका लागि, राजनीति र नीतिगत स्थिरताका लागि त यो पक्कै होइन र हुन सक्दैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका छौँ।